जो ठुला बडा हुन्छन्, जसको पहुँच छ उसलाई चाहिन्छ र जो सानो छ उसलाई ऐन देखाइन्छ। ऊ सम्बन्धित निकायमा पुग्दासम्म पनि उसलाई विभिन्न प्रकारका दफा उपदफा धारा पल्टाएर देखाइन्छ, यो ल्याउनुहोस् त्यो ल्याउनुहोस् भन्ने उसलाई सहज वातावरण चाहिँ हाम्रो निकायमा अहिले पनि त्यो वातावरण चाहिँ सिर्जना छैन, चाहे त्यो स्थानीय सरकारको कुरा होस् चाहे जिल्ला प्रशासन कार्यालयसम्म होस्। त्यसकारणले हामी आफै जागरुक हुन आवश्यक छ। आज यो नागरिकता सम्बन्धी चुनौती विषयमा जुन अन्तर्क्रिया कार्यक्रम गरिएको छ, यहाँबाट हामी आज एउटा प्रतिबद्धता गरेर, हामी यहाँबाट आज एउटा हातेमालो गरेर सबैजना नागरिकताको विषयमा हामी उठ्न चाहिँ आवश्यक छ। यस्तै यस्तै कार्यक्रमबाट नै विभिन्न चुनौती समस्याहरू आउने हुन् र यी चुनौती समस्यालाई समाधान गर्नका निम्ति हामी यहीँबाट उठेर गयौँ भने हामी भोलि सूचनाको हकको प्रयोग गर्न सक्छौँ। हामीले विभिन्न प्रकारका त्यस्ता हामीसँग कानुन ऐन नियमहरू छ, हामीले त्यसलाई टेकेर गयो भने पक्कै पनि हामीले त्यसलाई गर्न सक्छौँ। नेपालगञ्जमा धेरै व्यक्तित्वहरूले पाउनुभयो, जस्तै सकिलजीले पाउनुभयो, रोशनीजीले पाउनुभयो, होइन, जस्तै हाम्रो अजहर हुसैन फारुकीजीले पाउनुभयो। उहाँले पाउन सक्नुहुन्छ भने यदि हाम्रा यी दिदीबहिनीहरूले किन नपाउने त? हामी यदि प्रमुख जिल्ला अधिकारीको उहाँले दिनु भएन भने, यदि वडा अध्यक्षले दिएन भने हामी टेबल ठन्काएर त्यहाँ हामीले प्रश्न गर्न सक्छौँ। यदि अजहर फारुकीले पाउन सक्छ, सकिलले पाउन सक्छ, रोशनी सोनीले पाउन सक्छ भने मैले किन नपाउने? यदि मैले पाउन सक्दैन भने उहाँले तपाईँले कुन आधारमा नागरिकता दिनुभयो भन्ने हामीले जब प्रश्न गर्छौँ नि, तब उहाँ पनि त्यतिखेर जागरुक हुनुहुन्छ। जब हाम्रो डकुमेन्ट पुरा हुन्छ र उहाँले दिनुहुन्न, तब यति मात्र प्रश्न गरिदिनुहुन्छ भने एले पायो भने बीले किन पाउँदैन? यदि बीले पायो भने एले कुन आधारमा पाउँदैन? यदि तपाईँले एलाई दिनुभयो भने कुन आधारमा दिनुभयो भने तपाईँले प्रश्न गर्नुहोस्, त्यतिखेर थाहा हुन्छ। त्यसपछि हाम्रो जागरुकताको विषय त्यहाँ खडा हुन्छ। हामी आफै पनि जागरुक हुनुपर्छ र हामीले त्यहाँ प्रश्न गर्न सक्नुपर्छ। र त्यसपछि सर हामी माझबाट जाँदै हुनुहुन्छ, हामीले नेपालगञ्जबाट बिदाई गर्दैछौँ, जिम्मेवारीबाट बिदाई गरिरहेको छैनौँ। उहाँलाई हामीले अझै जिम्मेवारी थपेका छौँ, हामीले अझै उहाँलाई जिम्मेवार बनाएर पठाउँदैछौँ। नेपालगञ्ज एउटा जुन सद्भावको सहर, नेपालगञ्ज एउटा भनौँ न देशकै नामबाट नामाकरण भएको ठाउँमा उहाँले त्यहाँ जाँदै हुनुहुन्छ र पोखरा जस्तो सुन्दर सहरमा जाँदै हुनुहुन्छ। पक्कै पनि हामीले जिम्मेवार बनाएर सरलाई पठाउँदैछौँ र उहाँमाथि जुन हामीलाई जुन प्रकारले उहाँले जुन सहयोग गर्नुभयो, हाम्रो साथमा साथ दिएर हिँड्नुभयो, हातमा हात मिलाएर बढ्नुभयो, काँधमा काँध मिलाएर विभिन्न समस्या चुनौतीलाई सामना गर्दै हिँड्नुभयो, हामी पक्कै पनि आभारी छौँ। र मैले सम्पूर्ण भनौँ न नेपालगञ्जवासीको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि उहाँलाई हामीले पक्कै पनि एउटा प्रमुख व्यक्तित्वको रूपमा हेर्न पाऊँ भन्ने म हृदयबाट शुभकामना दिन चाहन्छु। र आज यो कार्यक्रम आयोजना गरेर हाम्रा चुनौती र समस्यालाई एक ठाउँमा ल्याउने र सम्बोधन गर्ने मौका जुन दिनुभयो, यसको लागि म नेपाल इक्रा एजुकेसन फाउन्डेसनको हाम्रो शक्ति सरलाई पनि म विशेष रूपमा धन्यवाद प्रकट गर्न चाहन्छु र आगामी दिन पनि यस्ता यस्ता कार्यक्रमलाई अगाडि ल्याउनु होला भनेर पनि म शुभकामना दिन चाहन्छु। हाम्रो चन्द्रकान्त सरलाई जुन हाम्रो यो समय दिनुभयो र महाराष्ट्र मानवाधिकार आयोग पक्कै पनि उहाँले यो कुरालाई हाम्रो सम्बन्धित निकायसम्म पुर्याउनु हुनेछ भन्ने पनि म विश्वस्त छु। र हाम्रो सहभागीहरूलाई पनि आजदेखि उठ्नुहोस्, ढिलो नगरौँ, जुन समस्या छ त्यो समस्यामा अठोट भएर हामी लागौँ। मैले जुन भने नि, यदि एले पाउँछ भने बीले किन नपाउने, बीले पायो।